हाम्रो बीचमा युवा नेता, नीतिविज्ञ, अधिवक्ता प्रताप पौडेल हुनुहुन्छ। प्रतापजी,
हजुर नमस्कार।
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
अब यो तपाईँहरूको विशेष महाधिवेशनको तयारी कहाँ पुग्यो, के के गर्दै हुनुहुन्छ, एजेन्डाहरू के के छन्?
विशेष महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। जिल्ला जिल्लाबाट, क्षेत्र क्षेत्रबाट, गाउँ गाउँबाट महाधिवेशनमा सहभागी हुनका निम्ति महाधिवेशन प्रतिनिधि लगायतका साथीहरू काठमाडौँ आउने क्रममा हुनुहुन्छ, आइराख्नु भएको छ। 27 गते उद्घाटन हुन्छ भृकुटी मण्डपमा। त्यसपछि बन्द सत्र हुन्छ। बन्द सत्रले विशेष महाधिवेशनको अनुरोध गरेर निवेदन दिएर दिनुभएको बेला जुन एजेन्डा राख्नु भएको थियो ती एजेन्डाहरूमा छलफल गर्छ र त्यसले ती एजेन्डाहरू जो चारवटा एजेन्डा थिए, समसामयिक विषयको समीक्षा, नीतिगत प्रस्तावहरू, विधान र संरचनागत परिमार्जन र नेतृत्व चयन, केन्द्रीय कार्य समितिको निर्वाचन लगायतका विषयहरू आवश्यक छ भनेर कारण खुलाएर त्यति बेला जुन महाधिवेशन अधिवेशनकर्ताहरूले माग गर्नुभएको थियो त्यो एजेन्डा, ती एजेन्डाको वरिपरि रहेर त्यहाँ छलफल हुन्छ, बहस हुन्छ र के निष्कर्षमा पुग्ने कुरा भन्ने कुरामा त्यो हलले निर्धारण गर्छ।
होइन, तपाईँहरूको एजेन्डा भनेको पार्टीलाई अब एक ढिका बनाउने कि पार्टी फुटाउने प्रश्नहरू उठेको छ।
पार्टी एक दिग्ग बनाउने।
संस्थापन पक्षले भनेको छ अब तपाईँहरू काङ्ग्रेस फुटाउन लागिसक्नु भएको छ र काङ्ग्रेस फुटाउने तपाईँहरूको ग्रान्ड डिजाइन छ, तपाईँहरूलाई कतैबाट निर्देशन छ, भू राजनीतिको प्रभाव पर्यो भनेर काङ्ग्रेसकै संस्थापन पक्षले प्रतिक्रिया दिइसक्यो। अब तपाईँहरू कसैको इसारामा हिँडेर पार्टी फुटाउन लागेको हो कि आफ्नै विवेक प्रयोग गर्नुहुन्छ?
पहिलो कुरा ऋषिजी, यो विशेष महाधिवेशन प्रतिनिधिले आफ्नो अधिकार प्रयोग गरेर पार्टीको एकताका निम्ति, पार्टीलाई पुनर्जीवन दिनका निम्ति, पार्टीलाई जुटाउनका निम्ति, पार्टीलाई उठाउनका निम्ति, पार्टीलाई जुर्मुराउनका निम्ति आफै अग्रसर भएर अगाडि बढेको अवस्था हो। आफैले यसलाई अगाडि बढाउनु भएको छ। त्यसैले यो महाधिवेशनकर्ताको, पार्टीका सदस्यको चाहना बमोजिम आएको विषय हो पहिलो। दोस्रो विषय जुन हल्ला भन्नुभयो, यो फुटाउनका निम्ति होइन, जुटाउनका निम्ति हो, यो उठाउनका निम्ति हो। पार्टीलाई तल्लो तहबाट, पार्टी जुन अलमलमा छ त्यसबाट जुर्मुराउनका निम्ति हो। जुन जुर्मुराइरहेको छ, देख्नुभएको छ गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट तपाईँले परिकल्पना गर्नुभएको छ महाधिवेशनका निम्ति कुन उत्साहका साथ मान्छेहरू अहिले जुम्लादेखि, ताप्लेजुङदेखि, दार्चुलादेखि ठाउँ ठाउँबाट उत्साहित भएर आफै आफै आइपुग्नु भएको छ। तेस्रो कुरा, पार्टी कसले हो फुटाउने? जसले एकता, पार्टी एक बनाउनुपर्छ, पार्टी थप परिमार्जन र रूपान्तरण गर्नुपर्छ, पार्टी पुनर्गठन गर्नुपर्छ, पार्टीमा उत्साह लिएर चुनावमा जानुपर्छ भन्ने बहुमत साथीहरूले हस्ताक्षर गरेर, त्यो पनि अधिकार सम्पन्न महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर त्यसमा व्यापक तल क्रियाशील सदस्य तहको जुन समर्थन छ त्यो त यो विधान पालना गर्नका निम्ति, पार्टी एक बनाउनका निम्ति पो हो त। त्यसैले यो जुन आरोपहरू भन्नुभएको छ ती आरोपहरू के हो भने,
होइन, तपाईँले विधान अनुसार विशेष महाधिवेशन भनिरहनु भएको छ प्रतापजी, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, एउटा प्रश्न तपाईँहरूमाथि पनि उठेको छ।
हजुर हजुर
देशमा अहिले अवस्था त्यति राम्रो छैन, देश सङ्कटमा छ। सबभन्दा ठुलो कुरा देश हो, जनता हो र लोकतन्त्र हो, संविधान हो। अब तपाईँहरूलाई अहिले पद चाहिएको छ किनभने तपाईँहरू चुनावमा जान चाहनुहुन्छ र गगन थापालाई अब तपाईँहरू पार्टी सभापति बनाउने, प्रधानमन्त्री घोषणा गर्ने र निर्वाचनमा जाने तयारीमा हुनुहुन्छ। अर्को पक्ष कुनै पनि हालतमा अब गगन थापाको नेतृत्वमा पार्टी जान नदिने निर्णय पुगिसकेको छ र तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ नि भोलिबाट विशेष महाधिवेशन, त्यसकै विपक्षमा अर्को पक्षले, संस्थापन पक्षले युवा भेला पनि राखेको छ र जिल्ला सभापतिहरूलाई पनि बोलाएको छ। तपाईँहरू भुर्कुटी मण्डपमा छलफल गर्दै हुनुहुन्छ, विशेष महाधिवेशनको उद्घाटन गर्दै हुनुहुन्छ, अनि पार्टी कार्यालयमा अर्को पक्षले त्यही दिन अर्को कार्यक्रम गर्दैछ। अनि काङ्ग्रेस फुटेन, काङ्ग्रेस विभाजन भएन?
फुट्दैन, फुट्दैन, विभाजन हुँदैन। यो फेरि पनि म यहाँलाई दोहोऱ्याएर भन्छु, महाधिवेशन यो महाधिवेशन हो, विशेष महाधिवेशन हो। महाधिवेशन पार्टीको सर्वोच्च निकाय हो, पार्टीको विधानले भन्छ। पार्टीको विधानले स्पष्ट रूपमा के भन्छ भने महाधिवेशन अधिकार सम्पन्न निकाय हो, सर्वोच्च अधिकार सम्पन्न निकाय हो। र केन्द्रीय कार्य समिति भनेको महाधिवेशन प्रतिनिधिले छनौट गरेको काम गर्नका निम्ति दिएको कार्यकारी निकाय हो। त्यसैले महाधिवेशन प्रतिनिधिहरू 40% भन्दा बढी अझ बहुमत प्रतिनिधिले आह्वान गरेर उहाँहरूले आवश्यक छ भनेर बोलाएको महाधिवेशनलाई अरू कुनै पनि निकायले, कुनै पनि तहले यो होइन, हुन सक्दैन, यो गर्न मिल्दैन, यो गर्ने अधिकार छैन भन्ने कुरा भन्नै मिल्दैन।
किन भन्न मिल्दैन?
विधानले त पनि मिल्दैन, मिल्छ।
जस्तो अर्को पक्षले भनेको छ विशेष महाधिवेशन स्वीकार्दैन, किन केन्द्रीय समितिले नै विशेष महाधिवेशनलाई मान्यता दिएन नि त। फेरि
केन्द्रीय समिति निर्वाचित गर्ने महाधिवेशन प्रतिनिधि बहुमत प्रतिनिधिले हस्ताक्षर गरेर विधान अनुसार बोलाएको विशेष महाधिवेशन कसैले पनि गर्न मिल्दैन, स्वीकार्दैनौँ भन्ने त्यही हलबाहेक अरूलाई हुँदैन। हेर्नुहोस्, किनभने विधानमा प्रष्ट रूपमा भनेको छ, यहाँले सुनिराख्नु भएको छ, विधानको 17(2) धारा 17(2) स्पष्ट भन्छ कि 3 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ, बोलाउन सक्नेछ होइन, बोलाउन पर्नेछ। पर्नेछ भनेको गर्नै पर्छ भनेको, गर्नै पर्छ भन्ने जुन बाध्यात्मक व्यवस्थालाई कानुनी व्याख्याको दृष्टिकोणले पनि, हाम्रा पुराना नजिरले पनि, अन्तर्राष्ट्रिय अभ्यासले पनि, नेपालको राजनीतिक दल सम्बन्धी कानुनले पनि, संवैधानिक हाम्रो परिस्थिति कुनै पनि कुराले, विधान, कानुन, संविधान जुनसुकै कुराले पनि यो कुरालाई यो नबोलाए पनि हुन्छ भन्ने छुट, वा यो मान्दैन भन्ने छुट, वा यो होइन भन्ने छुट, वा या यो असान्दर्भिक छ भन्ने अधिकार कसैलाई पनि छैन। यो कुरा प्रष्ट हुन जरुरी छ, किनकि यो महाधिवेशन प्रतिनिधिले, जस्तो उदाहरणका निम्ति ऋषिजी, तपाईँ थुप्रै संस्थाहरूमा अध्यक्ष वा सञ्चालक हुनुहुन्छ। कुनै सञ्चालकले विधान त्यहाँ के हुन्छ, असाधारण परिस्थिति भयो भने, अघि तपाईँले भन्नुभयो देश सङ्कटमा छ, असाधारण अवस्था छ, विशेष अवस्था छ भन्नुभयो, असाधारण अवस्था भयो भने र त्यो बेलाको कार्य समितिले कुनै त्यो तपाईँ भएको संस्थाको कार्य समितिले बोलाएन साधारण सभा भने साधारण सभाको निश्चित प्रतिशत सदस्यले साधारण सभा बोलाउन सक्नेछ। तपाईँहरूले अभ्यास गर्नुभएको छ होला कति ठाउँमा। त्यो भनेको त्यो साधारण सदस्यको जसरी वैधानिक अधिकार हो, यो महाधिवेशन प्रतिनिधिहरूको पनि यो सभा, यो विशेष अधिवेशन बोलाउने वैधानिक अधिकार थियो। 40% पुगेपछि त्यो 54% पुग्यो, 54.58, र त्योभन्दा बढी अब 50%ले निर्णय गरे वैधानिक विधानको व्यवस्था छ र अधिकार सम्पन्न निकाय मानेको छ। त्यसैले वैधानिक व्यवस्था हो। यो वैधानिक व्यवस्था यो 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 पार्टीको हकमा यो जसरी हो, तपाईँ भएको संस्थामा होस्, अर्को कुनै के अरे ब्याङ्कमा होस्, सहकारीमा होस्, अरू जुनसुकैमा होस्, असाधारण अवस्था आउन सक्छ, विशेष अवस्था आउन सक्छ, जटिल अवस्था आउन सक्छ। जटिल अवस्था, विशेष अवस्था, असाधारण अवस्थामा विशेष ढङ्गले निर्णय गर्नुपर्ने हुन्छ, छलफल गर्नुपर्ने हुन्छ र निष्कर्षमा पुग्नुपर्ने हुन्छ। त्यसकारण विशेष अधिवेशन भन्नुहोस्, विशेष सभा भन्नुहोस्, यो विशेष महाधिवेशन आवश्यक छ। यो पार्टीले विधानले व्यवस्था गर्यो।
होइन, विशेष महाधिवेशन आवश्यक छ, तर विशेष महाधिवेशन कुरा गर्दा सुन्नुहोस् है प्रतापजी, एउटा प्रश्न उठेको छ।
त्यसैले ओ
जस्तो तपाईँहरूले अब बहुमतको आधारमा चाहिँ विशेष महाधिवेशन गर्दै हुनुहुन्छ, सबै काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू त्यहाँ भाग लिँदैनन्। सुन्नुहोस्, अब तपाईँहरूकै तथ्याङ्क अनुसार पनि अहिलेसम्म होइन कुल 4723 जना छन् महाधिवेशन प्रतिनिधिहरू, तीमध्ये तपाईँहरूले 2600 भन्दा बढी प्रतिनिधिहरू विशेष महाधिवेशनमा भाग लिने भन्नुभएको छ। कङ्ग्रेस फुटेन भने तपाईँहरू देख्दा देख्दै तपाईँहरूको आँखा अगाडि काङ्ग्रेस फुटिरहेछ।
फुट्दैन होइन, कङ्ग्रेस कसले फुटाउँछ ल भन्नुहोस् त, कसले फुटाउँछ, किन फुटाउने?
गगन थापा र विश्वप्रकाश शर्माले फुटाउनुहुन्छ कङ्ग्रेस।
बहुमत महाधिवेशन प्रतिनिधि महाधिवेशनले हस्ताक्षर गरेर बोलाएको बेला पार्टी बहुमत महाधिवेशन प्रतिनिधिमा अधिकांश तपाईँले भन्नुभयो 2600 हाराहारी भनेको 57-58% त तपाईँले भनिसक्नुभयो हिजोको तथ्याङ्क अनुसार। यो जो साथीहरू अहिले महाधिवेशन प्रतिनिधिमा हस्ताक्षर नगरे बाहेकका अरू महाधिवेशन प्रतिनिधि आउनुहुन्छ, जो बाटोमा आउनुहुन्छ उहाँहरू पनि आइपुग्नुहुन्छ। भोलिसम्म जो हिँड्नु भएको छैन गाउँ गाउँबाट, होइन यो विशेष महाधिवेशन हामी सबैको हो, यो पार्टी रूपान्तरणको लागि भनेर उहाँहरू पनि आउनुहुन्छ जिल्ला जिल्लाबाट। र जो आउनुहुन्न नि, नआउनेहरूलाई पनि अहिले पार्टीको यो रूपान्तरणको यात्रामा तपाईँ जानुहोस् है भनेर जिल्लाका साथीहरूले, सदस्यहरूले पठाउनुहुन्छ र गाउँ गाउँबाट यो उभार आउँछ। त्यसैले यो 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 हस्ताक्षरकर्ताको मात्रै महाधिवेशन होइन, हेर्नुहोस्, यो सबैको हो, यो सबैको। त्यसैले कसले पठाउँछ? गगन थापा र विश्वप्रकाश शर्माको महामन्त्रीको कुरा गर्न उहाँहरूले त भन्नुभएको छ हामी पार्टी अब कुनै पनि हालतमा हामी पार्टी एक ढिक्का राख्छौँ, यो नयाँ ऊर्जा लिएर हामी अगाडि बढ्छौँ, यो कुरामा ढुक्क हुनुहोस् भनेर भन्नुभएको छ। र केन्द्रीय समितिकै बैठकमा उहाँहरू दुवैजनाले भन्नुभएको छ, हामीलाई कुनै पद वा हामीलाई सत्ताको हामीलाई केही होइन, तर यो पार्टी रूपान्तरण, पार्टीको अस्तित्व जोगाउने कि पार्टीलाई अस्थिपञ्जर बनाउने भन्ने मूल प्रश्न हो र हामी अस्तित्व जोगाउन र यसलाई पुनर्जीवन दिनका निम्ति त्यसलाई थप उत्साह र ऊर्जासहित नेपाली राजनीतिमा फेरि नेतृत्वदायी भूमिकामा पुर्याउनका निम्ति हामी लाग्छौँ भन्नुभएको छ। त्यसैले यो कसले फुटाउँछ त तपाईँ?
होइन, बोली र व्यवहारमा फरक छ क्या। अब त्यतातिर म जान चाहन्न, सुन्नुहोस्।
कसले फुटाउँछ? बहुमत महाधिवेशन प्रतिनिधि जसले विधान पालना गर्ने भनेर आउनु भएको छ, त्यसले कहीँ देख्नु भएको छ इतिहासमा दुई तिहाई मान्छेले ल छोडेर गयो फुटायो भनेर भन्छ? कहीँ भन्दैन नि त ऋषिजी।
होइन, बीपी कोइराला र सुवर्ण शमशेरको बिचमा अथवा 2014 सालमा पनि काङ्ग्रेसमा विशेष महाधिवेशन भयो, सुन्नुहोस् है, त्यतिखेर सबैले भाग लिएका थिए, सबै पक्ष।
हो, अहिले पनि लिनुहुन्छ।
तर अहिले काङ्ग्रेसमा दुईटा गुट छ, संस्थापन पक्षले रोक्न लागेको छ, तपाईँहरू विशेष महाधिवेशनको तयारीमा हुनुहुन्छ, भोलिदेखि सुरु गर्दै हुनुहुन्छ। मेरो प्रश्न कहाँनिर भन्दा अब नेतृत्व परिवर्तनको लागि हो कि नीति परिवर्तनको लागि हो त?
यो विशेष महाधिवेशनको जुन बैठक महाधिवेशन हुन्छ त्यो सर्वोच्च अधिकार सम्पन्न निकाय हो। महाधिवेशन मागकर्ता 40% त्यो चारवटा एजेन्डा राखेर अनुरोध गर्नुभयो, निवेदन दिनुभयो, माग राख्नुभयो, यी विषयमा छलफल गर्नुपर्नेछ भनेर। ती विषयलाई कसरी त्यो सभाले कसरी अगाडि बढाउने, कुन निर्णयमा पुग्ने भन्ने कुराको सम्पूर्ण अधिकार अहिले तपाईँ र मेरो छलफल वा तपाईँ र मेरो निष्कर्षको विषय होइन, त्यो हलको विषय हो, त्यो हलको अधिकार हो। त्यो हलले यी एजेन्डामा छलफल गर्छ, यी एजेन्डा यो अहिलेको परिस्थिति छलफल गर्छ, समय छलफल गर्छ, अवस्था निर्देश गर्छ, सबै कुरा हेरेर एउटा निर्णय, एउटा निष्कर्षमा जे जे कुराहरू पुग्नुपर्ने हो, कुन कुन एजेन्डामा कसरी छलफल गर्ने, कहाँ पुग्ने भन्ने कुराको सम्पूर्ण अधिकार त्यो महाधिवेशनको बन्द सत्रमा, विशेष महाधिवेशनको बन्द सत्रले निर्क्योल गर्छ र त्यसमा नीतिहरूका बारेमा छलफल हुन्छ, समीक्षा हुन्छ समसामयिक विषयका बारेमा, विधानका बारेमा छलफल हुन्छ, संरचनागत परिवर्तन गर्ने कुरा अहिले जेनजी को आन्दोलन पछाडि आएको परिस्थितिलाई राम्रोसँग बृहङ्गम ढङ्गले त्यहाँ छलफल हुन्छ, विधानमा गर्नुपर्ने सुधारहरूमा ती प्रस्तावहरूमा छलफल हुन्छ, काङ्ग्रेसलाई संरचनागत रूपमा कसरी अगाडि बढाउने भन्ने कुरामा त्यहाँ छलफल हुन्छ, नीतिगत रूपमा काङ्ग्रेस कुन बाटो हिँड्ने भन्ने कुरामा छलफल हुन्छ कि आज जुन परिस्थिति थियो परिस्थिति राष्ट्रिय राजनीतिको परिस्थितिलाई सम्हाल्नलाई काङ्ग्रेसले के गर्नुपर्छ भन्ने छलफल हुन्छ। यी छलफल सँगसँगै त्यो हलले विभिन्न नेतृत्व लगायतका विषयमा छलफल गर्न सक्छ, नेतृत्वको बारेमा पनि छलफल गर्न सक्छ, निष्कर्षमा पुग्न सक्छ।
होइन, त्योहरूले एजेन्डामा छलफल गर्छ, नेतृत्वको लागि छलफल गर्छ कि ठ्याक्क भन्नुहोस् न मेरो प्रश्न।
त्यो हलको
निष्कर्षमा पुग्दाखेरि काङ्ग्रेसमा विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्छ।
त्यो हलले निर्णय गर्छ। यो तीन चारवटै विषयमा
होइन, हलको कुरा छोडिदिनुहोस् न, नेतृत्वले के गर्छ क्या? गगन थापा र विश्वप्रकाश शर्माले के गर्नुहुन्छ?
यो विशेष महाधिवेशन जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू सबैजना आएर उहाँहरूले छलफल गरेर उहाँहरूले निर्णय गर्नुहुन्छ। यो उहाँहरूको निर्णयको अधिकार सब
त्यसो भए नेतृत्व परिवर्तन हुन्छ, किनभने मैले सूचना पाएको छु तपाईँहरूले गगन थापालाई सभापति बनाउने र प्रधानमन्त्रीको रूपमा पनि अगाडि बढाउने निर्णय गर्नु हुँदैछ।
त्यो हलले छलफल गर्छ। हलको सर्वाधिकार सम्पन्न जुन निकाय विशेष महाधिवेशन हो, त्यो विशेष महाधिवेशनको अधिकारको विषय हो र त्यसले निर्णय गर्छ। अहिलेको परिस्थितिमा म एउटा यति मात्रै भन्छु, महामन्त्रीहरूले भन्नुभएको छ, पार्टीको सम्पूर्ण महाधिवेशन प्रतिनिधिले भन्नुभएको छ, पार्टी यो उठ्नका लागि हो, जुट्नका लागि हो, जुर्मुराउनका लागि हो, रूपान्तरण गर्नका निम्ति हो, त्यसैले यो फुट्नका लागि होइन, थप एकताबद्ध भएर एकजुट भएर अगाडि बढ्छ विशेष महाधिवेशनबाट।
तपाईँहरू छ नि अब विशेष महाधिवेशन कुरा गरिरहनु भएको छ, अब चुनावको माहौल छ, एमाले धमाधम चुनावी रणनीति सार्वजनिक गरिसक्यो, नेपाली कम्युनिस्ट पार्टीले गरिसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले गरिसक्यो। अब तपाईँहरू पार्टी फुटाएर कस्तो अवस्थामा काङ्ग्रेसलाई पुर्याउँदै हुनुहुन्छ?
ऋषिजी, पार्टी फुट्दैन। पहिलो कुरा त यो तपाईँले भनेको कुरा तत्कालै त्यो यो शब्द यो होइन, फुट्दैन, जुड्छ, उड्छ, जुर्मुराउँछ, रूपान्तरण हुन्छ, थप एकताबद्ध भएर राष्ट्रिय राजनीतिमा निर्वाचन लगायतको जुन अगाडि बढ्नुपर्ने हो त्यो वातावरण निर्माण गरेर अहिलेको परिस्थितिलाई राम्रोसँग त्यो हलले आकलन गर्छ। चुनावको मुखमा छ भन्ने कुरा नि राम्रोसँग बुझेर आउनुभएको छ, थाहा नभएको मान्छेहरू हुनुहुन्न। देश चुनाव फेस गर्ने त गाउँ गाउँमा उहाँहरू नै हो नि। सो सबैलाई थाहा छ ऋषिजी, तपाईँलाई मलाई जति यो राष्ट्रिय राजनीति ल यो यस्तो भयो चुनावको मुखमा छ भन्ने चिन्ता छ, त्योभन्दा बढी गाउँमा त्यो मतदातासँग फेस गर्ने लड्ने काङ्ग्रेसका सदस्यहरूलाई योभन्दा बढी चिन्ता छ कि चुनाव नजिक आएको छ भन्ने कुरा।
र त्यो महाधिवेशन प्रतिनिधिलाई ती गाउँका सदस्यहरूले, प्रतिनिधिहरूले त्यही भनेर उहाँहरूले पठाउनु भएको छ कि पार्टी एक ढिक्का बनाउनुहोस्, पार्टी रूपान्तरण गर्नुहोस्, पार्टीको नयाँ ऊर्जा लिएर काठमाडौँ गएर आउनुहोस्, पार्टी पुनर्जीवित बनाएर फेस गर्ने गरी आउनुहोस् भन्ने कुरा तपाईँ मैले यहाँ अहिले छलफल गरेँ भन्दा बढी चिन्ता उहाँहरूलाई छ। त्यसैले यो तपाईँले अघि भनेको पार्टी फुट्नका लागि होइन, जुटेर अगाडि बढ्छ, एक ढिक्का भएर बढ्छ। चुनावमा अब नेपाली काङ्ग्रेस त्यही ढङ्गले त्यो फेस गर्ने गरी तयारीका साथ अगाडि बढ्ने गरी जाने वातावरण बन्छ विशेष महाधिवेशनबाट। त्यही रणनीति निर्माणका निम्ति त विशेष महाधिवेशन आवश्यक भयो भनेर उहाँहरू लाग्नु भएको हो। अधिवेशनमा छलफल गर्नका निम्ति कसरी अगाडि बढ्ने, नेपाली काङ्ग्रेस एक ढिक्का भएर र एक्लो सामर्थ्य राखेर राजनीतिमा उभिन सक्ने गरी अगाडि बढ्छ।
Thank you so much Pratap पौडेलजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।